कुत्ता सामने तू मर जाएगा बाद में। कुत्ता मारेगा, मेरा गाड़ी खराब होएगा। खलास, वो देसी के पकड़ेगा। छोड़ दे।
दर्शन नमस्ते साथीहरू, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ भान्जा र म भएर कुवेतको जिलिबको मार्केटमा भान्जा राजालाई मोबाइल किन्न हिँडेको है। ल साथीहरू, ल भान्जा राजा हाई गर।
معاه فلوس ومعاه كل حاجة ما شاء الله، ومعاه
कुन चाहिँ होला?
128 हेर नि त्यो। 128 नै हो।
توكل عبد الرحمن.
يلا عشان نمشي. حسابي مو.
ايه فايبر.
فايبر.
ल साथीहरू, हामी चाहिँ मार्केटबाट अब रुममा जान लागेको। यो चाहिँ साथीको गाडी हो। साथीले चाहिँ आज मलाई चलाउन दिनुभएको छ है। साथीलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि चाहिँ साथीहरू, अनि गाडी चलाउँदाखेरि चाहिँ साथीहरू, स्वदेशमा भए पनि विदेशमा भए पनि ट्राफिक नियमको पालना गर्नुपर्छ है। ल साथीहरू, पहिला सुरुमा त सिट बेल्ट लगाउनुपर्छ, अनि चाहिँ लाइसेन्स बिल बुक अनिवार्य रूपमा लिनुपर्छ है, लिएर हिँड्नुपर्छ। अनि आफू पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ है। ल साथीहरू, एकदम सेफ ड्राइभर गर्नुपर्छ है, सेफ ड्राइभिङ गर्नुपर्छ। ल साथीहरू है। ल।
यो हावासँगै उडेर तिम्रो सामु हुन पाए, यी बादल बनी तिमीलाई शीतल छाया हुन पाए, तर एकहोरो माया गरेर मात्रै नहुने रहेछ। मन परेको मान्छे मनैमा हुने रहेछ। तिमीलाई बिर्सन माया।
ल साथीहरू, हामी चाहिँ बिस्तारै जाँदैछौँ है। हाम्रो चाहिँ यहाँबाट रुममा जानको लागि त्यस्तै 9 किलोमिटर जति पर्छ है। हामीलाई चाहिँ लगभग आधा घन्टा लाग्छ रुममा पुग्नलाई। अहिले चाहिँ 9 बज्यो, हामी 9:30 बजीसम्म पुग्छौँ होला सायद रुममा है। ल साथीहरू, ल सरर जानुपर्छ बिस्तारै। ल हेर्नु साथीहरू। ल साथीहरू, ड्राइभिङ चाहिँ एकदम सेफसँग गर्नुहोला। विदेशमा चाहिँ एकदम नियम कानुन एकदम डेन्जर छ है, नियम कानुन तगडा छ विदेशमा चाहिँ, त्यही भएर एकदम सेफ्टीको साथ चलाउनु।
यो हावासँगै उडेर तिम्रो सामु हुन पाए, यी बादल बनी तिमीलाई
नेपालमा चाहिँ गाडीको स्टियरिङ दायाँपट्टि हुन्छ, यहाँ चाहिँ बायाँपट्टि हुन्छ साथीहरू। ल।
एकहोरो माया गरेर मात्रै नहुने।
यो हावासँगै उडेर तिम्रो सामु हुन पाए, यी बादल बनी तिमी। यो हावासँगै उडेर तिम्रो सामु हुन पाए, यी बादल बनी तिमीलाई शीतल छाया हुन पाए। तर एकहोरो माया गरेर मात्रै नहुने रहेछ। मन परेको मान्छे मनैमा हुने रहेछ। तिमीलाई बिर्सन माया मलाई एकचोटि मर्नै पर्छ।
ल साथीहरू, हामी चाहिँ रुममा आइपुग्यो अब है। ल साथीहरू, रुममा आइपुग्यो हामी चाहिँ है। ल गाइज, भान्जा राजाले हिजो मोबाइल लिएर आएको, रियलमी C53 है मोबाइल चाहिँ। ल दामी छ। यो चाहिँ 256 GB हो, अनि 8 GB RAM, 5G mobile, दामी छ। ल हेर्नु साथीहरू है। ल आज चाहिँ ओपन गर्न लाग्यो है त भान्जा, ओपन गर्न लाग्यो है। ल हेर्नु साथीहरू, दामी छ। ल हेर्नुहोस्, रियलमी C53। ल हेर्नुहोस्, चक्क लगाएर यो चाहिँ कभर छ, सादावाला कभर। यो चाहिँ मोबाइल। ल हेर्नु, कभर लगाइसकेको छन् कि भन्नु, यो अर्को कभर भइहाल्यो। ल हेर्नु, मोबाइल चाहिँ दामी छ है। ल सेम आइफोन मोडलको छ, जे होस् दामी छ। ल आइफोन 15 प्रो म्याक्स जस्तै देखिन्छ हेर्दाखेरि, दामी छ। ल हेर्नु, यो मोबाइल हो। अनि यहाँ चार्जर छ। यही हो। ल अनि अर्को गिफ्ट खै यतापट्टि त्यो गिफ्ट, यसमा गिफ्ट पनि पाएको छन् भान्जा राजाले। ल हेर्नु, यो ल हेर्नु साथीहरू, अर्को गिफ्ट पनि पाएको छन् भान्जा राजाले। ल हेर्नु, यो चाहिँ ल हेर्नु, यो के हो? यो पानी हो, पानी पिउने। ल पानी पिउने हो यो, के भन्छ होला ल। अनि यो चाहिँ लिड इयरफोन पनि पाएको छ। अनि यो मोबाइलमा यो यसरी ट्याक्क टार्ने पछाडिपट्टि कभरमा यस्तो लगाउनु होला साथी होइन। ल यही हो साथीहरू है। ल मोबाइल दियो अब भान्जाले। ल भान्जा राजा, ल बधाई छ है। ल तिमीलाई कङ्ग्रेचुलेसन।
ल thank you.
ल welcome welcome. यही हो साथीहरू। ल अब अर्को भिडियोमा भेटौँला है। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। ल ओके, बाई बाई।